सम्माननीय सभामुख महोदय, वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा भर्खरै सम्पन्न भएको सैद्धान्तिक छलफलमा उठेका विभिन्न सुझावहरूलाई मैले सकारात्मक रूपमा ग्रहण गरेको छु। यहाँहरूले मूलत करिब 11 जना मान्य सांसदहरूले लगभग 4-5 वटा मूल थिममा सीमित भएर आफ्ना धारणाहरू राख्नुभयो। पहिलो त सिद्धान्त त यो विधेयकको आशय, यसको मर्म, यसले गर्न खोजेको कुरा राष्ट्रिय विकास सोचसँग तादात्म्य छ भन्ने हिसाबले यहाँहरूले राख्नुभयो, त्यसलाई म स्वागत गर्न चाहन्छु। यसको महत्त्व, यसको अपरिहार्यता, पुँजीगत खर्च असाध्यै न्यून रहेको र उपलब्ध साधन स्रोत पनि हामीले त्यो विनियोजन कुशलता देखाउन नसकिरहेको अवस्थामा यो वैकल्पिक स्रोतहरूतिर जान सकिने, सरकारको ब्यालेन्स सिटभन्दा बाहिर रहेर पनि ठुलो आकारको पुँजी परिचालन गरेर हाम्रा विकासका भौतिक पूर्वाधारका आकांक्षाहरू पूर्ति गर्नको लागि यो अवधारणा ढिलो नै भइसकेको अवस्थामा ढिलै भए पनि अहिले आयो भन्ने जुन आशयमा यहाँहरूले राख्नुभयो त्यसको लागि म स्वागत गर्न चाहन्छु। मान्यज्यूहरूले यसको कार्यान्वयनको पाटोबारे केही जिज्ञासा राख्नुभएको छ। त्यसप्रति विधेयक ड्राफ्ट गर्दादेखि नै हाम्रा कर्मचारी साथीहरू, विज्ञहरू, हाम्रो नेपालका कम्पिटेन्ट अथोरिटिजहरू सबै एकदम सचेत रहेको, सजग रहेको, यो वर्षौँदेखि बहसमा ल्याएर यसलाई माझ्दै परिष्कृत गर्दै लिएर आएको हुनाले सम्भावित जोखिमहरू, यसका पिटफल्सहरूबारे विधेयकले राम्रो सचेतना राखेको छ। यसमा विकास वित्त विज्ञहरू, कानुन विज्ञहरू, अर्थ मन्त्रालयका पदाधिकारीहरू सबैको एउटा संयुक्त प्रयास र नेपाल राष्ट्र बैङ्क, धितोपत्र बोर्ड, बीमा प्राधिकरण, बैङ्क, वित्तीय संस्था, विकास साझेदार, निजी क्षेत्र सबैसँगको सबै आयामहरू समेटेर यहाँ चाहिँ यसको प्रतिफललाई कसरी अधिकतम बनाउने र यसबाट आउन सक्ने जोखिमहरू वा कमजोरीहरूलाई कसरी न्यूनीकरण गर्ने भन्ने बारे सुरुमा असाध्यै रिस्क अभर्स ढङ्गले यसलाई चाहिँ लिएर आइएको छ। यहाँहरूले त्यसमा आश्वस्त हुन पनि म विनम्र अनुरोध गर्दछु। अर्को विषय प्रतिफलको समन्यायिक वितरण र अलिकति यसको विकास दार्शनिक पाटोबारे पनि केही मान्य सांसदज्यूहरूले सुझाव दिनुभएको छ। त्यसलाई पनि हामीले सकारात्मक ढङ्गले चाहिँ ग्रहण गर्नुपर्ने नै हुन्छ। अहिलेलाई हामीले कल्पना गरेको लगानीका क्षेत्रहरू ठुला पूर्वाधारहरू नै हुन्, जुन नियमित राजस्वका स्रोत वा वैदेशिक अनुदान इभन ऋणहरूबाट पनि सम्भव नभइरहेको अवस्थामा यसको तालिका नै अलि लचिलो बनाएर, अघि मैले निवेदन गरिसकेँ, सरकारको ब्यालेन्स सिटभन्दा बाहिर गएर यी कोषहरू परिचालन गर्दाखेरि बढी फ्लेक्सिबिलिटी हुने हुनाले त्यति बेला हामीले कल्पना गरेका ऊर्जाका आयोजनाहरू, भौतिक पूर्वाधार, कनेक्टिभिटीका आयोजनाहरू देखि लिएर अब यो अहिले आइटीमा चाहिँ डेटा सेन्टरहरूको कल्पना छ, औद्योगिक पार्कहरू, स्पेसल इकोनोमिक जोनहरू इत्यादि चाहिँ तिनलाई कहाँ राख्दाखेरि समग्र देशको हित हुन्छ र यसका एक्सटर्नालिटिजहरू कुन वर्गलाई पछाडि परेका क्षेत्रहरूमा त्यसलाई चाहिँ लोकेट गरिदिँदाखेरि त्यहाँको क्षेत्रीय विकास, सामाजिक उन्नयन हुन्छ भन्ने कुराहरू पनि हामीले विश्लेषण गर्ने नै छौँ। ती सबै कुराहरू अहिले विधेयकमा लेख्न सम्भव हुँदैन। केस बाई केस आयोजनाको स्वरूप र प्रकृति हेरेर हामीले ती कुराहरू निर्धारण गर्नुपर्ने हुन्छ। तर यहाँहरूले यो प्रतिफलको समन्यायिक वितरण सुनिश्चित गर्ने गरी अगाडि बढोस् भन्ने भनेर राख्नुभएको आशय पनि म स्वागत गर्न चाहन्छु। केही मान्य सांसदज्यूहरूले गुड गभर्नेन्सका पाटाहरू, सुशासनका पाटाहरू, एलिट क्याप्चर लगायतका कुराहरूबारे ध्यानाकर्षण गराउनु भएको छ। यो सुशासनप्रति अलिअलि मात्र समर्पित होइन, पूर्णत समर्पित सरकारले ती विषयहरूलाई जरुर ध्यानमा राख्ने नै छ। केही मान्य सांसदज्यूहरूले यस्ता क्षेत्रहरूमा यसले हात नहालोस् जहाँ स्वाभाविक रूपमा चाहिँ निजी क्षेत्र आउने गर्दछ र यो सरकारी विशुद्ध अहिलेको लागि नेपाल सरकारकै विशुद्ध सेल्फ रेगुलेटेड कोष भएको हुनाले यसले चाहिँ सामान्य तौरमा निजी क्षेत्र नजाने ठाउँहरूमा पनि यसले नजर पुर्याओस् भन्ने सुझाव पनि दिनुभएको छ। र यसले यस्ता लगानी योग्य पुँजी अथवा ब्याङ्केबल प्रोजेक्टहरूमा हात नहालोस् जहाँ अन्य लगानीकर्ताहरू पनि सहजै आउन सकुन् भनेर एउटा सचेत गराउनु भएको छ कि सरकारको विशेष कोष भएको नाताले यसले अन्य मुनाफा कमाउने वित्तीय स्रोतहरूसँगै प्रतिस्पर्धा नगरोस् भन्ने बारे पनि त्यो सुझावलाई पनि मैले सकारात्मक रूपमा लिएको छु र यसले क्राउड आउट गर्ने होइन, क्राउड इन गरोस् र गर्छ भन्ने विश्वासका साथ पनि हामीले यी कुराहरू प्रस्ताव गरेका छौँ र यसले गरिदिएको लगानीले अन्य निजी पुँजी पनि यसमा आकर्षित हुने र समग्रमा हामीले पुँजी सङ्ग्रह र उपयोगको बाटोलाई झन् सुलभ बनाउनेतिर जान्छौँ भन्ने विश्वास मैले लिएको छु। अब सबै मान्यज्यूहरूलाई यो मैले अहिले छोटो समयमा संश्लेषण गर्दा यिनै बुँदाहरूमा चाहिँ यहाँहरूको राय आएको मैले मानेको छु। यहाँहरूले अरू कुनै विशेष चासो जिज्ञासा भएमा यसलाई अहिले सदन बाहिर पनि हामीले एड्रेस गर्न सक्छौँ वा हाम्रो नियमित यो विधेयक निर्माणकै प्रक्रियामा पनि यहाँहरूले संशोधन हालेर वा अन्य पृष्ठपोषणबाट यसलाई थप समृद्ध बनाउन सक्नुहुने नै छ। मलाई लाग्छ मैले लगभग यहाँहरूको उठाउनुभएका विषयहरू एड्रेस गरेँ। अहिले अन्तिम वक्ता माननीय सुलभ खरेलले अब डिफेन्स लगायतका विषय पनि थप्न सकिन्छ कि भन्ने जुन सुझाव दिनुभएको छ। हाललाई हामीले अलि न्युट्रल प्रकृतिका पूर्वाधार क्षेत्रहरूबाट नै सुरु गरेका छौँ, जहाँ लगभग नेपालमा एक किसिमको कन्सेन्सस नै छ कि यी सेक्टरहरू हाम्रो मूलधारे विकासको लागि प्राथमिकता हुन् भन्ने विषयहरू छन्। यहाँहरूले अलिकति रणनीतिक क्षेत्रहरूमा पनि यसलाई चाहिँ विचार गर्न सकिन्छ कि भन्ने सुझाव दिनुभएको छ। त्यसलाई यो कोषको परिकल्पना पनि के छ भने कालान्तरमा नेपाल सरकार यसबाट डाइभेस्ट नै गर्ने हो। यसलाई समृद्ध बनाएर एउटा आकार बनाइसकेपछि र यसको विश्वसनीयता बढेपछि हामीले अन्तर्राष्ट्रिय पुँजी बजारहरूमा पनि यसले रकम उठाउन सक्ने र बिस्तारै निजी क्षेत्रहरूलाई नै यो सुम्पने गरेर यसको दीर्घकालीन कल्पना गरिएको छ। र यसरी यो मच्योर हुँदै गएपछि, इभल्भ हुँदै गएपछि यसले आफ्नो सुरुको क्षेत्राधिकारलाई पनि विस्तार गर्दै लाने भन्ने कुरामा म चाहिँ विश्वस्त छु। आजका लागि अब यी कुरा प्रारम्भ गर्नका लागि लामो समयसम्म बहस गरिरहेको विषय, तर अब चाहिँ हामी मूर्त रूप दिएर यसै बजेटमै पनि यो कोष सम्मानित सदनले स्वीकार गरेर यसलाई ऐनको स्वरूपमा परिणत गरेपछि यसलाई तुरुन्तै हामी नयाँ आर्थिक वर्षमा सञ्चालनमै लाने गरेर नेपाल सरकारको करिब 25 अर्बको कमिटमेन्ट छ र सरी 51%को कमिटमेन्ट छ, 25 अर्बको चुक्ता पुँजीको कल्पना गरिएको छ। यसको अथोराइज्ड क्यापिटल करिब 1 खर्ब रुपैयाँ छ र सुरुमा हामीले अर्थ मन्त्रालय अथवा नेपाल सरकारका तर्फबाट अर्थ मन्त्रालयको रिप्रेजेन्ट गरेर 51% र हाम्रा ठुला ठुला चाहिँ इन्स्टिट्युसनल फन्डहरू यो कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोषहरूबाट 25% र नेपालकै ठुला लाइफ र नन लाइफ बिमा कम्पनीहरूबाट 24% सुरुमा चाहिँ हामीले पुँजी जुटाएर अनि यसलाई लगानीका क्षेत्रहरूमा लान्छौँ। र यसमा मान्य तोसीमा कार्कीले मनी मात्र होइन माइन्डमा पनि विविधीकरण होस् भन्ने खालको आशय राख्नुभएको थियो, त्यसलाई पनि विधेयकले कल्पना गरेको छ। र यति ठुलो फन्ड म्यानेज गर्नको लागि स्वदेशमै हामीले एकदमै सक्षम व्यक्तिहरू फन्ड म्यानेजर अथवा यसको CEO बन्नको लागि उपयुक्त देखेनौँ भने नेपाली मूलका र अहिले हाल विदेशमा वाल स्ट्रिटमा होला, सिलिकन भ्यालीमा होला, सिटी अफ लन्डनमा होला, फ्राङ्कफर्टमा होला, दिल्लीदेखि सिङ्गापुरमा होलान्, त्यहाँ बसेर पनि बिलियन बिलियन डलरका फन्ड म्यानेज गरिसकेका नेपालीहरूलाई पनि एक कार्यकाल चाहिँ यहाँ हामीले आमन्त्रित गरेर उहाँहरूको योगदानलाई स्वागत गर्ने कल्पना पनि यो विधेयकले गरेको हुनाले चाहिँ यो अलिकति फरवर्ड लुकिङ हैन, वित्तीय विविधीकरणको हिसाबले, तर यसको सञ्चालनमा पनि यसले अलिकति प्रोग्रेसिभ धारणा राखेको कुरा म यहाँ समक्ष निवेदन गर्न चाहन्छु। अन्तिममा यो विधेयक अघिल्लो संसदमा नै पेश भएको र यसलाई धेरै घनीभूत ढङ्गले अघिल्लो संसदको अर्थ समितिमा पनि व्यापक छलफल भएको, म स्वयं तत्कालीन प्रतिपक्षी सांसद हुँदा यसमा इनपुट दिन पनि पाएको, त्यस मानेमा यो लामो छलफलबाट खारिँदै माझिँदै यो अवस्थामा आइसकेको हुनाले यसलाई शीघ्र पास गर्न सकियो भने चाहिँ आगामी बजेटमै यसको कार्यान्वयन भएको हामी सबैले देख्न सक्थ्यौँ भन्ने कुरा सम्मानित सदन समक्ष पनि निवेदन गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।